एक फीलिंग आती है कि आज मूड नहीं कर रहा, इसे कल देखते हैं इस काम को। अभी क्या है, अभी मैं फ़ोन उठाकर थोड़ा इंस्टाग्राम पे रिलैक्स करता हूँ, स्क्रॉल करता हूँ, यूट्यूब पर कोई कॉमेडी वीडियो देख लेता हूँ।
खानी गाउँको दाजुभाइ दिदीबहिनीहरू, अब आउनुहोस्। महावीर पुन आएको छु। महावीर पुन तपाईँहरूको गाउँमा आएको छ। अब चुनाव लड्ने हो, ल आउनुहोस्। ल हो दाजुभाइ दिदीबहिनीहरू, ल भाइ बहिनीहरू भन्नु ल कता बस्ने हो?
ल यतै बसौँ, यतै।
नमस्कार नमस्कार। ल आयो आयो आयो, महावीर पुन आयो चुनावमा। ल भाग लिन चाहनेहरू आउनुहोस्। यता गएर गराउनु पऱ्यो। ल डाँडाखानी, डाँडाखानी गाउँको दाजुभाइ दिदीबहिनीहरू, महावीर पुन आएको छु। चुनावमा उम्मेदवार भएर आएको छु। ल भेटघाट गर्न चाहनेहरू आउनुहोस्, भेटघाट गर्न चाहनेहरू आउनुहोस्। प्रश्न छ भने सोध्नुहोस्, भोट दिन मन लाग्यो भोट दिनुहोस्। आयो ल दाजुभाइ दिदीबहिनीहरू, र उता उताबाट आउनुहोस्, यताबाट पनि आउनुहोस्। ल
भोट दिनु मन नलागे के दिने फेरि?
नदिए नि हुन्छ। ल धन्यवाद छ। ल ल दाजुभाइ दिदीबहिनीहरू, संसारभरिबाट नेपालभरिबाट हेर्नुहोस्, यो चुनावको सिलसिलामा महावीर पुन आफ्नो टोलीसँग चाहिँ गोटुङ टुङ टुङ चाहिँ दौडिरहेको छौँ। र हिजो राति हामी चाहिँ यो हेर्नु यहाँ तल यो तल दर्मिजा गाउँ, एकदमै पुरानो दर्मिजा गाउँमा आयौँ र यो दर्मिजा होमस्टेमा बस्यौँ। हेर्नुहोस् यो दर्मिजा होमस्टे यति राम्रो छ, यति राम्रो छ कि यस्तो ठाउँमा पनि यहाँको साथीले चाहिँ यस्तो राम्रो होमस्टे बनाएर सञ्चालन गर्नुभएको छ।
को अनर
एकदम राम्रो यो ठाउँमा। अब यो होमस्टेमा आज हामीले राम्रोसँग एकदम रातभरि चाहिँ एकदम आनन्द साथ खाना साना सब खाएर चाहिँ लोकल खाना खाएर चाहिँ बिताइयो। ल अब हेर्नु पारिपट्टिको त्यो अर्को डाँडो जुन छ, त्यो यो डाँडोहरू छ, यो सबै नेपालको सम्पत्ति हो। नेपालको सम्पत्ति भने पनि नेपालको के अरे घाँडो भने पनि यही हो। हेर्नु डाँडा काँडा हेर्नुहोस्। अर्को ठुलो के अरे सम्पत्ति हेर्नुहोस् पर धौलागिरी, धौलागिरी विश्वको सातौँ अग्लो चाहिँ शिखर चाहिँ यहीँ अगाडि छ। हेर्नुहोस् अब त्यो पारितिर हेर्नुहुन्छ भने पारितिर हेर्नुहोस्, हेर्नुहुन्छ भने यी ऊ त्यहाँ त्यो पहाडको यो खप्परमा चाहिँ कोप्चेरोमा चाहिँ त्यहाँ कोट गाउँ छ। त्यहाँ हेर्नुहोस् त्यो कोट गाउँ ऊ पर चाहिँ देखिने गाउँहरू त्यो पातले खेत गाउँ हो। र ऊ त्यो भिरको पर कुना काप्चातिर देखिने गाउँहरू राईखोरहरू छ। तिमखोला त अझै यहाँबाट देखिँदैन, तिमखोला त पर त्यो सेतो हिमालको जरामै पर्छ। आज हामी त्यो तिमखोलातिर पनि जाँदैछौँ। तिमखोला, मङ्गले, घ्यासी खर्कहरू भनेको त्यो हिमालको तल सिरफ तलै हो। यसरी आज हामी चाहिँ चुनाव प्रचारमा त्यहाँ जाँदैछौँ। ल धर्मिजा होमस्टेमा बसियो। यो धर्मिजा होमस्टे एकदम राम्रो छ। स्वागत गर्नुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। ल पनि मिल्छ। त्यसैले अहिले संसदमा जितेर गएर माथि संसदमा गएर म चाहिँ एक्लो हुन्न, म चाहिँ एक्लो हुन्न। मैले चाहिँ अब युवा सांसदहरू जोसुकै पार्टीको होस्, जोसुकै पार्टीबाट जितेर आए पनि युवा सांसदहरूको चाहिँ मैले
मिल्नुहुन्छ।
सम्मान गरिन्छ।
युवा सांसदहरू।
तर यस्तो नि त अरूबाट सम्भव छैन नि त सर, तपाईँबाट छ सम्भव।
फेरि ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, आज अहिले यो खबरा बेनीको नजिकै बिराय चौरमा चाहिँ अहिले राति कति बज्यो, 8 बजेर पनि गइसक्यो, 8:45 भइसक्यो। 8:45सम्म पनि यी गाउँका चाहिँ भाइ बहिनीहरू, दाजुभाइहरू, यी सानो सानो नानीहरू पनि सँग बसेर चाहिँ यहाँ यसो गफगाफ गरिँदैछ है। ल हेर्नुहोस्, अब चुनावमा अब प्रचार ल सकियो अब है। यस्तो त यो चाहिँ यसो जनताहरूलाई देखाउनु पर्यो कि। ल ल हेर्नुहोस्, यही हो हालचाल यस्तै छ महावीर पुनको, केही छैन। अब जनताहरूले बस्छन् भने भाषण त गरिदिनै पर्यो होइन, यही भाषण सुन्नलाई त जनताहरूले पर्खेर बसिरहेछन् त। ल धन्यवाद छ।
हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, अहिले चाहिँ हामी चुनाव प्रचारको दोस्रो चरणको पहिलो दिनमा अहिले बेलुका हामी चाहिँ यो धौलागिरी गाउँपालिकाको मोदीमा आइपुगेका छौँ। मोदीमा आइपुगेका छौँ। ल हेर्नुहोस्, यो यसरी चाहिँ अहिले यहाँ चाहिँ नाच पो भएको छ त। चुनावको प्रचार भनेको नाचको प्रचार भएको छ। रमाइलो गरेछन् साथीहरूले, गाउँलेहरू चाहिँ जम्मा भएका छन्। गाउँलेहरू जम्मा भएर यसरी चाहिँ हेरिरहेका छन्। ल हेर्नुहोस्, चुनावको प्रचार यसरी चाहिँ भएको छ। ल ल मोदी गाउँमा, मोदी गाउँ हो यो, मोदी गाउँमा यस किसिमले धेरै जनताहरू चुनावको प्रचार प्रसारको क्रममा हामी आउने बित्तिकै बाजो बोलाएर पो यहाँ चुनाव गर्न सुरु गरेछ। ल।
ल संसारभरिका नेपालभरिका दाजुभाइ दिदीबहिनीहरू सुन्नुहोस्, आज तपाईँहरूलाई मलाई अचम्म लागेको कुरा बताउँछु। त्यो कुरा के हो भनेदेखि अहिलेको प्रतिनिधि सभाको यो चुनावमा विभिन्न पार्टीहरूले आफ्नो घोषणापत्रमा अचम्मका कुराहरू गर्नुभएको रहेछ। जस्तो कि उदाहरणको लागि अब नेपाली जनताले अस्पतालमा गएर चाहिँ निःशुल्क शिक्षा होइन निःशुल्क स्वास्थ्य सेवा लिन पाउने रे। अब त्यो निःशुल्क शिक्षा निःशुल्क स्वास्थ्य कसरी चाहिँ दिने भन्ने कुरा त्यसमा केही गरिएको छैन। निःशुल्क स्वास्थ्य सेवा दिनको लागि त अब पैसा कहाँबाट ल्याउने भन्ने कुरा राम्रोसँग प्रश्न पारिदिनु होला। अनि अब कसैले फेरि के भन्नु भएको छ भने चाहिँ नेपालीहरूको प्रति व्यक्ति आय चाहिँ वर्षको चाहिँ 2500 अथवा 4000 बनाइदिने र अहिले 1300 को लगभगमा छ। अब त्यो कसरी बढ्छ? त्यो बढ्नको लागि चाहिँ आर्थिक स्रोत के हो, अर्थतन्त्र कसरी बढ्ने भन्ने कुरा पनि उहाँहरूले बताउनु भएको छैन। अनि आर्थिक वृद्धि दर चाहिँ 10% भन्दा बढीमा लैजाने रे क्या। आर्थिक वृद्धि गर्नलाई के गर्नुपर्छ भनेपछि विज्ञान प्रविधिको विकास गर्नुपर्छ, देशमा कल कारखानाहरूको विकास गरेर अनि रोजगारीको सिर्जना गर्नुपर्छ, अनि मात्रै आर्थिक वृद्धि दर हुन्छ। त्यो कुरा कसैले पनि भनेको छैन। विज्ञान प्रविधिको विकास, अनुसन्धान, नवप्रवर्तनको लागि कसैले कुनै कुरा एउटा शब्द पनि चुसम्म बोलेको छैन। अनि विज्ञान प्रविधिको विकास, नवप्रवर्तन, अनुसन्धान, आविष्कार नगरिकन चाहिँ देशको अर्थतन्त्र कसरी बढ्छ? अनि देशमा कल कारखानाहरू नखोलिकन अनि रोजगारी कसरी हुन्छ? रोजगारी चाहिँ 5 लाखसम्म, 20 लाखसम्म, 10 लाखसम्म बढाउने भन्ने घोषणापत्रमा देखिएको छ। त्यो सबै बकम फुसे चाहिँ घोषणापत्र लाग्यो मलाई। तर उहाँहरूले चाहिँ यदि त्यसो नै गर्ने हो भने यो हाम्रो पार्टीले यसरी गर्छ भनेर त्यसको चाहिँ प्रमाणसहित कार्यक्रमसहित चाहिँ पेश गर्नुभएको भए राम्रो हुन्थ्यो। यो मेरो सुझाव हो। अब तपाईँहरूलाई कस्तो लाग्छ? तर मलाई चाहिँ उहाँहरूको यो घोषणापत्र, केही घोषणापत्रहरू, सबै कुरा होइन, घोषणापत्रमा भएका केही कुराहरू एकदमै बकमफुसे लागेको छ। ल नरिसाउनु होला। धन्यवाद।
नि
पार्टीबाट उठ्नुपर्छ, स्वतन्त्रबाट उठ्नुहुन्न भन्ने केटाकेटीले पनि मलाई सिकाउँछ,
यो त चिन्ह चिन्ह भनेर दिएको।
बुढापाकाले त सिकाउने भइहाल्छ है।
भोट उयोमा हाल्ने है।
म किन स्वतन्त्रबाट उठेको र बुझ्नुपर्ने हुन्छ। म किन स्वतन्त्रबाट उठेको हो भने म चाहिँ
यस्तो यस्तो हुन्न आमा, जस्तो चिन्ह यत्रो सानो हुन्छ, त्यो बेला यता रेखामा
सानो हुन्छ नि त्यो बेला त।
समाज सेवा गर्ने मान्छे हो, राजनीति गर्ने मान्छे होइन।
हान्ने त हो नि। तपाईँले त हानेको थाहा छ नि त, त्यहाँभित्र हान्ने होइन कि, यस्तो सानो हुन्छ साइडमा।
मैले भने नि तपाईँहरूलाई 2049 सालमा नेपालमा आएर चाहिँ गाउँ गाउँमा बसेर समाजसेवा गरेको छु।
अहिले त हान्नु पऱ्यो बुढालाई, के गर्नु त? बेहुला भन्दा नि 12-12 करोड आफूले टिकादेखि कमाएर सरकारलाई दिने मान्छे कस्तो पाइन्छ?
जागिर खाएको छैन, व्यापार व्यवसाय केही गरेको छैन, समाजसेवा गर्ने मान्छे हो म। समाजसेवा गर्ने मान्छे कहिले नि राजनीतिमा लाग्नुहुन्न।
छाप लाएर यता लिनु पर्यो नि त्यो पैसा।
समाजसेवा पनि गर्छु, राजनीति पनि गर्छु भन्यो भने सफल हुँदैन। ल नेपालभरिका संसारभरिका दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, महावीर पुनको चुनाव खर्चको बारेमा, महावीर पुनले पैसा पाएको बारेमा कुरा सुन्नुहोस्। अरू अरू उम्मेदवारहरूले चाहिँ जनतालाई भोट माग्नको लागि पैसाको बिटो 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 माग्छन् भन्ने सुनेको छु। यो गाउँ गाउँमा म अस्तितिर घुम्दाखेरि पनि मान्छेहरूले हामीले पनि बिटा ल्याएर खायौँ भनेर भनेको सुनियो। अब तर कुरा के हो थाहा छैन, नदेखेको कुरा, थाहा नपाएको कुरा। तर महावीर पुनलाई चाहिँ चुनावमा चाहिँ यो खर्च, चुनाव खर्चको लागि भनेर चाहिँ बरु उल्टै गाउँलेहरूले, मतदाताहरूले चाहिँ पैसा दिइरहेका छन्, पैसाको फुलमाला लगाइदिएका छन्। अहिलेसम्म गाउँ गाउँ डुल्दाखेरि करिब चाहिँ 15 लाख रुपियाँ जति चाहिँ पैसा आइसक्यो अघि। अब त्यो पैसा चाहिँ यो चाहिँ मतदाताहरूले गाउँमै दिएका हो। अब अनलाइनबाट कतिले के कति सहयोग गर्नुभएको छ त्यसको हिसाब किताब पनि गर्छु, देखाउँछु। र चाहिँ यहाँ यसरी दिएको हिसाब किताब पनि देखाउनु पर्ला है। जे होस्, अब चुनाव जित्नलाई पैसा खर्च गर्नु पर्दैन क्या।
राम्रो काम गरेपछि चुनावमा खर्च पनि आफै आउँदो रहेछ, चुनाव त पक्कै जितिन्छ क्यारे भन्छन् साथीहरूले। मैले पनि होला जस्तो लागेको छ। म्याग्दीबाट पैसा खर्च नगरिकन, पैसा नबाँडिकन चाहिँ चुनाव जितिने भयो। अब के गर्ने, अब सांसद हुन लेखाएर रहेछ, भगवान्ले लेखिदिएर रहेछन्। अब भगवान्ले लेखेको कुरा नगरौँ भन्यो भने अब नहुने, अब नगऱ्यौँ भने त नगऱ्यो भनेदेखि फेरि भगवान्ले गाली गर्लान्, दण्ड देलान्। त्यसैले जित्नै पर्ने भयो, जितिने भयो। पैसा नखुवाइकन चाहिँ, पैसा नबाँडिकन, भोज नखुवाइकन चाहिँ चुनाव जितिने भयो साथीहरू। ल धन्यवाद छ सबैलाई, धन्यवाद छ। कसैले दुःख नमान्नु होला। हाम्रो प्रतिद्वन्द्वी उम्मेदवारहरूलाई पनि शुभकामना बधाई छ। ल धन्यवाद। ल नमस्कार। नेपालभरिका विश्वभरिका दाजुभाइ दिदीबहिनीहरूले आज महाशिवरात्रिको शुभ अवसरमा म तपाईँहरूलाई एउटा विशेष अनुरोध गर्न चाहन्छु। अहिले फागुन 21 गते हाम्रो चुनाव हुँदैछ, आम प्रतिनिधि सभाको आम चुनाव हुँदैछ। त्यसमा म पनि एउटा उम्मेदवारको रूपमा महावीर पुन उठेको छु म्याग्दी जिल्लाबाट र विभिन्न जिल्लाबाट विभिन्न प्रतिनिधिहरू उठ्नु भएको छ। र यो अवसरमा म सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ विशेष किसिमको चाहिँ एउटा चुनाव हो, अन्य चुनाव जस्तो होइन। किनभने अहिले यो चुनावमा चाहिँ एकदमै इमान्दार राम्रो प्रतिनिधिहरूलाई छानेर देशलाई चाहिँ एउटा सही दिशामा लैजानुपर्छ। यो चुनावमा पनि हामीले देशलाई सही दिशामा लैजान सकेनौँ भने देशले अझै धेरै वर्षसम्म दुःख भोग्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ खास गरी मैले के अनुरोध गर्न चाहन्छु भने युवा उम्मेदवारहरू, नयाँ पार्टीहरू जुन छन् तिनीहरू चाहिँ सबै मिलेर एउटा संयुक्त रूपमा एउटा मोर्चा बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। यदि हामी एक आपसमा झगडा गर्ने र एक आपसमा खुट्टा तानातान गर्ने हो भनेदेखि पुरानै पार्टीहरूले, पुरानै नेताहरूले अहिलेको चुनाव चाहिँ जित्छन् र हामीले जनताले फेरि दुःख पाउनुपर्ने हुन्छ। त्यसैले सबै सम्पूर्ण नयाँ पार्टीहरूलाई, युवाहरूलाई, जेनजीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने इमान्दार उम्मेदवारहरूलाई, इमान्दार नेताहरूलाई चाहिँ देशको अहिलेको प्रतिनिधि सभाको चुनावमा जिताउनुहोस् र 2/3 मत ल्याएर चाहिँ सबैलाई चाहिँ के अरे नेपाललाई चाहिँ एउटा विकसित देश बनाउनलाई सहयोग गर्नुहोस्। अहिलेको चुनावको मुख्य मुद्दा चाहिँ अर्थतन्त्र सुधार गर्ने हुनुपर्छ। अर्थतन्त्र सुधार्नको लागि कल कारखानाहरू, उद्योग धन्दाहरू, उद्यमीहरू सबै बढाउनु पर्ने हुन्छ। विज्ञान प्रविधिको विकासको लागि नवपरिवर्तन र अनुसन्धानको लागि चाहिँ युवाहरूलाई, प्रतिभाशाली युवाहरूलाई लगाउनु पर्ने मुद्दा हुनुपर्छ र भ्रष्टाचार र सुशासन, भ्रष्टाचार हटाएर सुशासन ल्याउने चाहिँ अहिलेको मुख्य मुद्दा हुनेछ। त्यसैले म सबैलाई चाहिँ, सबै नयाँ पार्टीहरूलाई, सबै युवाहरूलाई चाहिँ म चाहिँ एकदमै सक्रिय भएर चुनावमा भाग लिन हुन अनुरोध गर्दछु र सबैलाई मिल्नको लागि अनुरोध गर्दछु। खुट्टा तानातान नगर्नुहोस्। खुट्टा तानातान गर्यो भने तपाईँहरूलाई फेरि चाहिँ पछार्छन् भन्ने मेरो अनुरोध हो। म एउटा उम्मेदवारको हैसियतले म सबैलाई अनुरोध गरेको हो। ल नमस्कार। सबै नेताहरूलाई बुद्धि देऊ। हर हर महादेव। ल नेपालभरिका विश्वभरिका दाजुभाइहरू दिदीबहिनीहरूले हेर्नुहोस्, तपाईँलाई एउटा उदाहरण देखाउन खोजिरहेको छु। आजको यो चुनावको प्रचार प्रसार गर्ने क्रममा एउटा गाउँमा चाहिँ यहाँका चाहिँ जनताहरूले चुनाव खर्च भनेर मलाई चाहिँ यसरी पैसा दान गर्नुभएको छ। यसरी दान गर्ने धेरै गाउँहरूमा गर्नुभएको छ। यो चाहिँ आज एउटा उदाहरणको रूपमा देखेको। यो चाहिँ मैले जनतालाई पैसा बाँडेको होइन क्या, जनतालाई पैसा बाँडेको होइन, जनताले नै मलाई चाहिँ चुनाव खर्च भनेर उहाँहरूले चाहिँ धेरै ठाउँमा दिइरहनु भएको छ। कति ठाउँमा चाहिँ धेरै जसो ठाउँमा खाना पनि एकदमै अब सम्पूर्ण यो चुनावको अभियानको टोलीलाई पनि चाहिँ खाना चाहिँ एकदमै फ्रीमा खुवाउनु भएको छ, स्पोन्सर गरेर खुवाउनु भएको छ। यसरी यो एउटा उदाहरण हो। पैसा बाँड्नु हुँदैन भन्छु मैले, र मैले पनि बाँडेको छैन, झन् उल्टो जनताले मलाई पो पैसा दिइरहेछन् त। जनताको सहयोगको लागि चाहिँ धन्यवाद छ। धेरै गाउँहरूमा, धेरै ठाउँहरूमा चाहिँ यसरी चाहिँ पैसाहरू आइरहेको छ। यो सबै हिसाब किताब चाहिँ मैले अन्तमा, चुनावको अन्तमा चाहिँ बुझाउने छु। सबैको नाम लिस्ट तयार गरेको छ। ल धन्यवाद।
ल नेपालभरिका संसारभरिका दाजुभाइ दिदीबहिनीहरू सुन्नुहोस्, महावीर पुनको अनुरोध सुन्नुहोस्। अब रामकुमारी झाँक्री सानो बहिनीले चाहिँ अब उनले चाहिँ मेरो बारेमा केही भनेकी थिइन्। अब उनलाई धेरै गाली नगर्नु, बिचरालाई चाहिँ फेरि चाहिँ अब तनाव होला, उनलाई चाहिँ माफ गर्नु, केही नभन्नु उनलाई। उनी जानिनन् त, अब भनिन्, अब बोल्नुपर्ने कुरा के हो कसो हो भन्ने कुरा नजानेपछि बोलिन्, जानिनन्। त्यसैले उनलाई चाहिँ कसैले गाली नगर्नु होला बिचरालाई। अब उनले भनेको कुरा पनि ठिकै हो क्या, म बेकुफै हो क्या। अब बेकुफ नभएको भए कहाँ यसरी चाहिँ नेपालमा चाहिँ आएर डुल्थेँ त नि। अब अहिलेसम्म जागिर गरेको छैन, यत्रो अमेरिका पढेको मान्छे जागिर नगर्ने मान्छे बेकुफ नभएर के हुन्छ त? अनि केही व्यापार व्यवसाय गर्न जान्दै जान्दैन यो बेकुफले। अनि चाहिँ अब खेती किसान गर्न केही जानेकै छैन, त्यही डुल्न मात्रै जानेको छ है। गाउँ गाउँ डुल्ने, गाउँलेहरूलाई सघाउँछु भन्ने, गाउँलेहरूले जे दिन्छन् खाने, जहाँ सुताउँछन् सुत्ने। अब यस्तो मान्छे बेकुफ नभएर के हुन्छ? अनि अर्को कुरो, त्यत्रो सरकारले गर्नुपर्ने काम राष्ट्रिय आविष्कार केन्द्र जस्तो अनुसन्धान केन्द्र, नवप्रवर्धन केन्द्र खोल्छु भनेर उफ्रिने त्यो बेकुफ, महाको बेकुफ हो त्यो चाहिँ मान्छे। अनि त्यत्रो कवाडी भएको 30 वर्षको सम्म नचलेको कवाडी कारखाना, त्यो वीरगन्जको कृषि औजार कारखानालाई किताब बेचेर चलाउँछु भन्ने मुर्दार कहाँ बेकुफ हो त त्यो त। त्यो जस्तो बेकुफ मान्छेलाई बेकुफ भनिन्, एकदम ठिक भनिन् है। ल हाम्रो झाँक्री बहिनीलाई कसैले केही नगर्नु है। अब हुँदा हुँदा त अब ल केही राजनीतिको र पनि नजान्ने मान्छे उहाँ सांसद भएर चुनाव उठेर सांसद हुन्छु भनेर उठेको छ। यो यस्तो बेकुफ मान्छे पनि के अरे यस्तो मान्छेलाई बेकुफ नबनेर के भन्ने त, एकदम ठिक भनेकी छिन् है। उहाँ त धेरै जान्ने सुन्ने जत्रो विद्वान बहिनी हुन् नि त, म जस्तो बेकुफ कहाँ छिन् र। ल है साथी हो, कसैले गाली नगर्नु होला। ल धन्यवाद छ, मेरो विनम्र अनुरोध हो है त। ल ल साँच्चै हो, मैले ढाँटेको छैन।